गल्ती कमजोरीहरूलाई, अपराधहरूलाई लुकाउने, जनताको आँखामा छारो हाल्ने र फेरि विदेशीहरूलाई बोलाएर हिजो चाहिँ जनगणतन्त्रको निम्ति विदेशीलाई माओवादीले बोलाए जस्तै अरू विदेशीहरूलाई बोलाएर झन् देशलाई चाहिँ विदेशीहरूकै भनौँ काखमा ठेल्ने प्रयत्न बाहेक अरू केही हो जस्तो हामीलाई लाग्दैन। अब यो उनीहरूले गरेको, उनीहरूले जुन आफ्नो पपुलारिटीको निम्ति फाइल खोल्ने जुन हल्ला चलाए धम्की जस्तो ढङ्गले, त्यो उनीहरूलाई ब्याकफायर नै गर्यो त्यसले।
अब बाह्य हस्तक्षेप चाहिँ कताबाट?
अनि यो यसलाई भन्न त के भने यस्तो अहिले जस्तो भनौँ अब यो संयुक्त राज्य अमेरिकाको एमसिसी परियोजना जो इन्डो पेसिफिक रणनीतिसँग गाँसिएको छ भनेर उनीहरूले नै भनेका हुन् र त्यो सुरक्षा रणनीतिसँग गाँसिएको जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनले दुईटा प्रोजेक्ट गर्ने भनेर जुन नेपाल सरकारसँग सम्झौता गर्यो, त्यो सम्झौतालाई चाहिँ संसदबाट 77 सालको फागुन 15 गते काङ्ग्रेस माओवादी केन्द्रको सहभागितामा र एमालेको सहयोगमा त्यसलाई पारित गरियो। र तर त्यो पारित गरियो, घनघोर विरोध हुँदाहुँदै पनि एउटा 11 बुँदे त्यसको भनौँ व्याख्यात्मक टिप्पणी सहित त्यो एउटा आँखामा छारो हाल्ने कुरा सहित त्यसलाई पारित गरियो। अब यसरी एउटा अति महाशक्तिको त्यस्तो विवादास्पद शङ्कास्पद रणनीतिसँग, सुरक्षा रणनीतिसँग गाँसिएको प्रस्ताव चाहिँ पास गर्ने, तर चीनले अब विश्वमा विभिन्न विकासशील मुलुक अरू विकसित मुलुकमा पनि अब ती मुलुकहरूले पूर्वाधार निर्माण गर्ने परियोजना ल्याउन् र ती परियोजनामा चीनले ऋण लगानी गर्ने र त्यो ऋण लगानीलाई अब द्विपक्षीय सम्झौता अनुसार कति लगानी, कति सस्तो दरमा, कति के दरमा लगानी गर्ने र कसरी कहिलेसम्म त्यसलाई चाहिँ फिर्ता गर्ने भन्ने आपसी सहमतिद्वारा विश्वका विभिन्न मुलुकहरूलाई पूर्वाधार निर्माण गर्न सहयोग गर्ने एउटा परियोजनाको रूपमा बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर क्षेत्र र बाटोको पहल भनेर चीनले 2013देखि सुरु गरेको अत्यन्त अरबौँ खरबौँ डलरको त्यो एउटा विश्वस्तरीय विशेष गरिकन पूर्वाधार निर्माणको परियोजना हो। यो यसमा चाहिँ के हो भने यसमा चीनको कुनै शर्त गाँसिएको छैन, सुरक्षा गाँसिएको छैन। हरेक मुलुकले आफू खुसी परियोजना रोज्ने हो। परियोजना कुन मुलुकलाई कुन कस्तो परियोजना चाहिन्छ जसले उनीहरूको आय आर्जन गर्न सक्छ, होइन, डेभलपमेन्टलाई बल पुर्याउन सक्छ, त्यस्तो रोज्ने उनीहरूकै कुरा हो। र त्यस्तो सम्बन्धित परियोजना गर्ने मुलुकले नै परियोजना छानेपछि चीनले उनीहरूको बिआरआईको ब्याङ्कबाट, सिस्टमबाट त्यसमा लगानी गर्ने यो परियोजना छ। यो सुरक्षासँग नजोडिएको र विकाससँग मात्रै जोडिएको एउटा परियोजना हो। यसलाई
जस्तो यो चीन र युएसए को जो यो लडाइँ छ बिआरआई र एमसिसी को, होइन, अहिले पोखराको अन्तर्राष्ट्रिय विमानस्थल जो छ त्यसमा छानबिन गर्ने भन्ने जो प्रक्रियाहरू अगाडि बढेछ कि सत्ता समीकरणले पूर्णता पाएको छैन, तर प्रक्रियाहरू अगाडि बढेको हो कि यो सामान्य प्रक्रिया हो?
होइन, यस्तो परियोजना चाहिँ यो फरक के हो भने एउटा चाहिँ सुरक्षा रणनीतिसँग, होइन, द्वन्द्व र युद्धसँग जोडिएको परियोजना पर्यो एमसिसी। अर्को चाहिँ विशुद्ध भनौँ न यो आर्थिक विकास र पूर्वाधार विकासमा चीनले लगानी गर्ने, ऋण दिने, सहुलियत ऋण दिने आधारमा पूर्वाधार निर्माण गर्ने एउटा परियोजना हो। अब यस्तो परियोजना चाहिँ एमसिसी भन्दा पहिले नेपालले स्वीकार गरेको भए पनि, अहिले त्यसको एमओयुमा सही गरेको भए पनि विश्वका 150 क्षेत्र र देशहरूले त्यो परियोजनामा काम गरिरहेको भए पनि नेपालले खास गरिकन हिन्द पश्चिमा शक्तिको दबावमा अहिलेसम्म त्यो एमओयु बाहेक त्यो बिआरआईको परियोजना लागू गर्ने सम्झौता पत्रमा पनि सही गरेको छैन र बिआरआईको एउटा पनि परियोजना चाहिँ मा छलफल गरेर कार्यान्वयन गर्न गएको छैन। त यस्तो भएकोले अब चीनले चाहिँ जुन ढङ्गले छिमेकी मुलुक नेपालमा पहिले पनि धेरै पूर्वाधार निर्माणहरूमा बाटोघाटो फ्याक्ट्री व्यवसाय खोल्नको निम्ति चीनले लगानी गरेको, सहयोग गरेको, होइन, अनुदान दिएको पृष्ठभूमिमा अहिले यस्तो हुँदा चिनलाई चाहिँ चिन खुसी हुने कुरा भएन। यसरी छिमेकी सिमाना जोडिएको छिमेकीसँग जसलाई विकास निर्माणको आवश्यकता पनि छ, त्यहाँ पूर्वाधार निर्माण गर्ने उनीहरूले परियोजना बनाएर हामीले ऋण लगानी गर्ने भए यो त उनीहरूको खुसीको कुरा हो, उनीहरूको विकासको कुरा हो। त यो चाहिँ किन विदेशीहरूले रोकिरहेको हुनाले चिन चाहिँ ह्याप्पी खुसी रहेन र नेपालले यो आफू खुसी परियोजना निर्माण गर्ने यो सम्झौतामा सरिक होस् भन्ने उनीहरूको चाहना हो। र यसलाई रोक्नको निम्ति भनौँ खुदै संयुक्त राज्य अमेरिका, किनभने त्यस्तो भयो भने नेपाल चाहिँ पश्चिमाहरूसँग आर्थिक हिसाबले अन्य विकासको हिसाबले पनि निर्भर रहने नभइकन चिनबाट पनि परियोजना आउँछ, भोलि रुसबाट पनि परियोजना लियो भने पश्चिमको मात्रै एकलौटी भनौँ परनिर्भरता हुँदैन र नेपाल बढी स्वतन्त्र रहन्छ र उसले हामीले भने जस्तो काम, हामीले भनेको काम उसले नगर्ला भन्ने कुराले गर्दा उनीहरूले यो रोकिरहेका छन्। र अमेरिकाको त्यो अभियानमा भारत पनि संलग्न भएकोले अब दुइटैले नेपालमा यो बिआरआई चीनका परियोजनाहरू बिआरआई अन्तर्गत परियोजना लागू नहुन् भन्ने उनीहरूले खोजिरहेकोले अब यो सरकारमा चाहिँ उनीहरूको विश्लेषणमा कुन मलाई के लाग्छ भने उनको विश्लेषणमा प्रचण्डको नेतृत्वमै सरकार भइरह्यो भने चीनसँगको परियोजना यो बिआरआई परियोजनामा नेपाल सरिक हुन सक्ने पनि देखे होलान् र उनीहरूले प्रधानमन्त्रीको रूपमा प्रचण्ड बदलिउन् भन्ने पनि चाहेको हुनसक्छ, होइन।
अब जस्तो
अनि यो यस्तो यी नै खेलको बिचमा यो आन्तरिक आवश्यकता पनि पर्यो। यो उछिन पाछिन एमाले र माओवादी केन्द्रको नयाँ गठबन्धन गर्ने कुराको उछिन पाछिनको बिचमा यस्तो बाह्य भूराजनीतिक प्रेसरले पनि काम गर्यो र यो जुन कारवाहीको भ्रष्टाचार विरोधी कारवाहीको जुन एउटा भनौँ एउटा धमास धम्की एउटा लहर आइरहेको छ, त्यसबाट पनि छिटो गर्न उनीहरू बाध्य भएको देखिन्छ।
जस्तो यो सत्ता समीकरण किन बन्दैछ भनेर जस्टिफाई गर्नको लागि चाहिँ हामी संविधान संशोधन गरेर यो सङ्घीयता जो खर्चिलो व्यवस्था छ यी व्यवस्थाहरू चाहिँ हामी छिटो छरितो सजिलो गराउँछौँ भनेर बोलेका छन् कि यो संविधान संशोधन गर्न यो काङ्ग्रेस एमालेको समीकरणले पुग्छ?
पहिले कुरो त के भने अब मलाई के लाग्छ भने पहिले त उनीहरूले जुन ढङ्गले हठात यो फागुन 21 को परिवर्तन पश्चात अहिले असारमै यो ठाउँमा जुन पुग्नु पर्यो त्यो चाहिँ एउटा सामान्य गठबन्धन मात्रै भयो भने मान्छेले चाहिँ त्यसलाई विरोध गर्ने, यो संसदीय नर्म अनुसार पनि भएन। दुवै संसदीय परिपाटीमा दुवै ठुला दलहरूले यसरी चाहिँ गठबन्धन गरेर जानुले निरङ्कुश तन्त्र बढ्न सक्छ, प्रतिपक्ष कमजोर भयो भने देशमा भनौँ न यस्तो निरङ्कुश तन्त्र बढ्ने खतरा रहन्छ भनेर विरोध गर्ने भएकोले उनीहरूले चाहिँ एउटा विशेष स्थिति आएको छ, त्यसकारण हामी दुई ठुला दलले मिल्नु पर्यो। किनकि जस्तो एउटा कुरा उनीहरूले भने स्थिरता रहेन, पटक पटक परिवर्तन भयो होइन। अब यो 1979कै चुनावपछि नै पनि होइन पटक पटक गठबन्धन परिवर्तन 3-4 पटक भइसकेको त थाहै छ होइन। त यस्तो भइरहेको छ। त्यस कारण यो स्थिरता अस्थिरतालाई रोक्न पनि ठुला दल भएपछि हामीसँग सङ्ख्या पुग्छ र हामीलाई कसै अरूले नचाउन सक्दैन भन्ने एउटा तर्क अगाडि सारे। त्यसको निम्ति अब यो सिस्टममा पनि केही केही यो सिङ्गल पार्टी मेजोरिटी नआउने, एउटै पार्टीको बहुमत आउन नसक्ने जुन किसिमको परिपाटी छ, यसमा पनि सुधार परिवर्तन गर्नु पर्यो होइन भने त्यो निर्वाचन प्रणालीमा पनि परिवर्तन गर्नु पर्यो भन्ने कुरा पनि ल्याए। त्यसको निम्ति दुई ठुला दल मिलेर अरूलाई पनि ल्याउने अर्को एउटा तर्क आयो होइन। त्यस्तै अब आर्थिक मन्दी छ, यसमा आर्थिक अर्थतन्त्रलाई कसरी चलायमान गर्ने, अब त्यस्तै अब सुशासन छैन कसरी त्यो गर्ने होइन, भ्रष्टाचार अनियमितता लगायत अब विदेश पलायन गर्ने यी विभिन्न कुराहरूलाई गर्ने एउटा कुरा अगाडि सारेर यो चाहिँ कारण यसको निम्ति नै यो राष्ट्रिय सरकार बनाउनु पर्यो। यो चाहिँ सामान्य गठबन्धन होइन, एउटा विशिष्ट स्थितिको विशिष्ट गठबन्धन भन्ने भाष्य अगाडि सारेर उनीहरूले यो सत्ता परिवर्तनको यो गठबन्धनलाई अगाडि सारेका हुन्। अब उनीहरूले त्यो जनताको आँखामा छारो हाल्नको निम्ति मात्रै पनि त्यो कुरा गरेको हुनसक्छ होइन। अब उनीहरूले के गर्ने हुन्, कसो गर्ने हुन् त भविष्यले बताउनेछ।
जस्तो माओवादीले एउटा चिन्ता व्यक्त गरेको छ कि राज संस्था पुनर्स्थापना हुन्छ, 47 को संविधान बिउताउँदैछन् भनेर जो अभिव्यक्तिहरू दिइरहेको छन् नि, यो चिन्ता कति जायज छ?
यो वाहियात अतिशयोक्तिपूर्ण हल्ला मात्रै हो। किनभने हेर्नुहोस्, यो देशमा जति पनि अहिले विवादास्पद परिवर्तन छन् नि, जस्तो गणतन्त्र यो विवादमा गएको छ, विवादास्पद छ। जनताले, विभिन्न क्वार्टरका मानिसहरूले यो गणतन्त्रले फाइदा गरेन, देशको स्वतन्त्र सार्वभौमिक सत्तालाई डुबायो, देशलाई झन् अप्ठ्यारो ठाउँमा विदेशीको पन्जामा पुर्यायो भन्ने आलोचना छ। संहिताको पनि आलोचना भइरहेको छ। यो हामी जस्तो गरिब मुलुकमा यो महँगो व्यवस्थाले हामी झन् गरिब हुन्छौँ, झन् भ्रष्टाचार र अनियमितता बढ्ने भयो आदि इत्यादि भएको छ। अब धर्मनिरपेक्षताले गर्दा हाम्रो सांस्कृतिक परिवर्तन गर्ने, संस्कृतिमा परिवर्तन भएपछि पहिचान सिद्धिन्छ, राष्ट्रलाई, नेपाल राष्ट्रलाई नै पहिचानहीन बनाएर यसलाई चाहिँ प्राणहीन राज्य बनाउने जुन प्रयत्न भइरहेको छ, यी लगायत विभिन्न आर्थिक विकासका नीतिहरू, अरू नागरिकता नीति, अरू विकास निर्माणका कैयौँ नीति, जलवायु परिवर्तन, यी तमाम कुराहरूमा चाहिँ विदेश नीति, यी तमाम कुराहरूमा जुन गलत कुराहरू भइरहेको छ होइन, त यी यस्ता कुराहरूले जनता आजित छन् होइन। र देशमा वास्तवमा एका दुक्का होइन, ठुलो ठुलो संविधानमा ठुलो परिवर्तनको आवश्यकता छ अहिले होइन। अब त यिनीहरूको बुतामा, काङ्ग्रेस एमालेको बुतामा त्यति ठुलो परिवर्तनको पनि सम्भव छैन। र तपाईँले जुन भन्नुभएको छ यी सारा परिवर्तनहरू चाहिँ हिन्द पश्चिमा शक्तिहरूको आडबलमा, भारत, युरोप, अमेरिकाको आडबलमा यी विवादास्पद परिवर्तन, संहिता, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता र अन्य गलत आर्थिक नीतिहरू, भ्रष्टाचार आदि इत्यादिहरूमा बाह्य शक्तिहरूको पनि संलग्नता भएकोले र त्यस्ती बाह्य शक्तिहरूको रणनीतिलाई बोकेर यो परिवर्तन गर्नेमा यो अहिले प्रचण्ड मात्रै होइन, प्रचण्ड त हुन्नै, काङ्ग्रेस भयो, एमाले भयो, अहिले फुटेर गएको एस भयो, प्रचण्डको पार्टी, यहाँसम्म राप्रपा, यिनीहरूले नै यो बाह्य शक्तिहरूले चाहे जस्तो र नेपाली जनताले आलोचना गर्ने, नेपाली जनताले स्वीकार नगर्ने किसिमका परिवर्तनहरू गर्ने काममा यी सबै पार्टीको उत्तिकै भूमिका छ। काङ्ग्रेसको, एमालेको, माओवादीको, यसको, राप्रपाको, यिनीहरूको भूमिका छ। र अहिले काङ्ग्रेसले प्रचण्डले आरोप लगाए जस्तो उनीहरूले चाहिँ त भनौँ न राजतन्त्र फर्काउनको निम्ति र यहाँ भएको परिपाटीलाई बदल्नको निम्ति यिनीहरूले काम गरे भन्ने कुरो यो अनावश्यक फतुर मात्रै हो। किनभने यिनीहरू सबै त्यसमा बाह्य शक्तिहरूको त्यो रणनीतिमा लागेर सबै मिलेर लागेको हुनाले उनीहरूलाई बाह्य शक्तिहरूको निर्देशन बेगर काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले केही पनि गर्न सक्दैन यस विषयमा। अनि उनीहरूले चाहिँ यो जनतामा भ्रम फैलाउन र यिनीहरूले चाहिँ यस्तो परिवर्तन ल्याउन खोजे, कथित प्रतिगमन हुनै पर्यो भन्ने हौवा चलाएर आफ्नो विरोधीलाई अब आफ्ना समर्थकहरू हिन्द पश्चिमा जनमतभित्र उनीहरूलाई चाहिँ अचाडु देखाउनको निम्ति उनीहरूको यो उनीहरूमाथि दोषारोपण गरेकै मात्रै हुन्। यिनीहरूले एका दुक्का नाममात्रका केही कस्मेटिक परिवर्तन पनि गर्न सक्छन् कि सक्दैनन् भन्ने अवस्थामा माओवादीले आरोप लगाए जस्तो परिवर्तन त त्यो सम्भवै म देख्दिनँ।
माओवादी, नेकपा एसहरूको नेतृत्वमा अहिले नेकपा जो पुरानो थियो होइन, त्यो नेकपा चाहिँ फेरि बिउताउने प्रयास भइरहेको छ भन्ने छ होइन, कति सफल सम्भावना देख्नुहुन्छ?
होइन, अहिले भने अब त यसमा स्वाभाविकै बुझ्नुहोस् न, अहिले अब होला, अहिले माओवादी केन्द्र, नेकपा एस, अब अथवा यो नेकपा भनेको नेत्रविक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टी लगायत यस्ता केही दलहरू मिल्न सक्लान् होइन, तर ती बाहेक अरू दलसँग उनीहरूको एकता, एकीकरण, सहकार्य नै हुँदैन। कसरी त्यो नेकपा पनि त्यसलाई पुनर्जीवित गर्न सकिन्छ? म त्यो सम्भवै देख्दिनँ। अहिले बरु उनीहरू आफूले आफ्नो राजनीतिलाई अब अगाडि बढाउनको निम्ति हिजो जनवादी क्रान्ति कालमा गरेका भनौँ न राष्ट्रविरोधी, जनविरोधी कामलाई ढाकछोप गर्नको लागि अब समाजवादी मोर्चा, समाजवादी सङ्गठन, समाजवादी आन्दोलन, समाजवादी क्रान्ति आदिको झुटो हौवा फिजाउने काम गरिरहेका छन्। यो उनीहरूको हिजोका गल्ती कमजोरीहरूलाई, अपराधहरूलाई लुकाउने, जनताको आँखामा छारो हाल्ने र फेरि विदेशीहरूलाई बोलाएर हिजो चाहिँ जनगणतन्त्रको निम्ति विदेशीलाई माओवादीले बोलाए जस्तै अरू विदेशीहरूलाई बोलाएर झन् देशलाई चाहिँ विदेशीहरूकै भनौँ काखमा ठेल्ने प्रयत्न बाहेक अरू केही हो जस्तो हामीलाई लाग्दैन।
अब म अन्तमा छु होइन, नेपाली जनता जसले तपाईँलाई अहिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ होइन, यो स्थिति के हो होइन, एकदम स्पष्ट रूपमा बताइदिनुहोस् न।
होइन, त्यस्तो होइन। यस्तो भएको हुनाले अहिले यो जुन सत्ता परिवर्तनको असार 7 17 गते जुन भयो, अब यो परिवर्तन भइसके, यो सहमति बनिसकेपछि पनि अब त्यसको कार्यान्वयनमाथि नै प्रश्न उठिरहेको छ अहिले। त्यो उनीहरूले सम्झौता गरे बमोजिम अब चाहिँ प्रचण्डले अल्पमतमा पुगेर राजीनामा दिएनन्, उनले विश्वासको मत लिएर जान्छु देखा जाला। उनको चाहना, उनको सोच के देखिन्छ भने माओवादीहरूको र उनलाई साथ दिने उनका मित्रहरूको के देखिन्छ भने अब विश्वासको मत लिन गएपछि त्यो विश्वासको मतमा हारे पनि अब यो चाहिँ 2079 सालमा बनेको 72 76 को 2 संविधानको 76 दफाको 2 उपदफा अन्तर्गत बनेको सरकार हो, त्यसले संसदमा विश्वासको मत पाएन भन्ने स्थापित गरेर त्यस्तै किसिमको यो 76 2 अनुसार बनेको सरकारले विश्वासको मत नपाएको प्रतिवेदन अब रिपोर्ट चाहिँ राष्ट्रपतिकोमा पुग्नेछ। र त्यस्तो भयो भने अब संविधानमा को धारालाई टेकेर जसमा अब दुई या दुईभन्दा बढी दलको सरकार नबनेको अवस्थामा वा त्यसरी बनेको दुई या दुईभन्दा बढी दलको सरकार बनेर मिलेर बनेको सरकारले संसदबाट विश्वास नपाएको अवस्थामा संविधानको धारा 76 को 3बाट सरकार बन्ने, 3 अनुसार सरकार बन्ने भन्ने कुरा लागू गराउनको निम्ति प्रचण्डले तमाम मानिसहरूले राजीनामा दियो भन्दा पनि उनले संविधानले दिएको अधिकार उपभोग गर्छु भनेर विश्वासको मत लिन गएका हुन्। अब यो विश्वासको मत उनले त डिफिट त हुन्छन् नि, जो अब त्यहाँ एमालेकै सभामुख भए पनि अब 76 को 2बाट बनेको प्रचण्डको सरकारले विश्वासको मत पाएन भन्ने नै त्यहाँ रिपोर्ट जानुपर्छ, त्योभन्दा अन्यत्र जाँदैन। अनि त्यस्तो स्थितिमा संविधानमा दुईवटा अल्टरनेटिभ छ होइन, अब 76 को 2 अनुसार सरकार नबनेमा वा बनेको त्यसरी बनेको सरकारले चाहिँ संसदको विश्वासको मत नपाएमा, विश्वास नपाएमा सिधै 76(3) मा जाने कुरा लेखिएको हुनाले त्यस अनुरूप राष्ट्रपतिलाई त्यस अनुरूप निर्णय गर्न सजिलो होस् भनेर प्रचण्डले राजीनामा नदिएका हुन्। राजीनामा दिने हो भने त्यो 76(2) अनुसार बनेको सरकारले संसदको विश्वास पाएन भन्ने कुरा राष्ट्रपतिकोमा जाँदैन, उनले राजीनामा दिन्छन्, राष्ट्रपतिले स्वीकार्छन् होइन, त्यही मात्रै हुन्छ। तर यो चाहिँ 76(2) बाट बनेको सरकारले विश्वासको मत पाएन भन्ने कुरो लिखित प्रतिवेदन प्रतिनिधि सभाबाट सभामुखले नै पठाएपछि अनि त्यस्तो स्थितिमा 76(3) मा जाने निर्णय गर्न राष्ट्रपतिलाई सजिलो हुन्छ भनेर यो उनले प्रयत्न गरेका हुन्। र यसमा पनि एउटा कुरा के छ भने अब राष्ट्रपति आफ्नो दाहिने हुनाले उनी यसमा विश्वस्त होलान्, किनभने राष्ट्रपति काङ्ग्रेस ब्याकग्राउन्डको भए पनि अब प्रचण्डले आफूले रोजेको गठबन्धनको दाम्लो चुडाएर रामचन्द्र पौडेललाई नबोकेको भए उनी रामचन्द्र पौडेल राष्ट्रपति नै हुने थिएनन्। अब उनी त्यो बने राष्ट्रपति फागुनमा बने, चैतमा प्रचण्ड भारतमा भ्रमण गर्न जाँदा अब पहिलेको संसदमा पास गरेर त्यो भनौँ निष्क्रिय बनिसकेको विधेयक, नागरिकता विधेयकलाई प्रचण्डको क्याबिनेटले त्यसलाई राष्ट्रपतिमा अनुमोदनको लागि सिफारिस गरेको र त्यो चाहिँ संविधान विपरीत ढङ्गले आएको सिफारिसलाई राष्ट्रपतिले स्वीकार गरेर त्यसलाई अनुमोदन गरेकोले त्यो नेपालमा दसौँ हजारकै लाखको सङ्ख्यामा अनागरिकलाई नागरिकता, नागरिक विदेशीलाई नागरिकता दिने त्यो विधेयक उपहार स्वरूप प्रचण्डले त्यो पास गराएर इन्डियामा गए होइन। यसरी चाहिँ यो काम गर्नमा प्रचण्ड र माधव अरे राष्ट्रपतिको संलग्नता भएकोले र अहिले यो फागुन 21मा एमाले र माओवादी मिलेर बनेको गठबन्धनमा भारतीयलीहरूको, भारतीय शासकहरूको रिजर्भेसन रहने, खास गरिकन यो एमालेसँग, एमाले त्यसको नेता केपी ओलीप्रति उनीहरूको अरुचि भएकोले, उनीहरूले त्यसलाई चाहिँ कम्फर्टेबल नठानेकोले, त्यहाँदेखि त्यो अनकम्फर्टेबल मान्छे व्यक्ति प्रधानमन्त्री बन्ने कुरामा बाह्य शक्तिको समर्थन र अनुमोदन हुँदैन र तिनीहरूको पनि आड पाएर चाहिँ राष्ट्रपतिले हिजोको गुणलाई सम्झेर 76(3) अनुसार नेपाली काङ्ग्रेसको ठुलो दल नेपाली काङ्ग्रेस हो अहिलेको संसदमा, उसको संसदीय दलको नेता भनेको काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सरकार गठन गर्न आह्वान गर्नेछन् भन्ने कुरामा उनी चाहिँ के भनौँ न, लगभग भनौँ 100% विश्वस्त भएकोले नै गर्दा तमाम मान्छेले तपाईँ राजीनामा दिनुहोस्, किन हार्ने खेल किन खेल्नुहुन्छ भने पनि उनी नटेरिकन त्यसमा गइरहेका छन् र यसको मुख्य उद्देश्य यो हो। र भोलि भन्न तर बाहिरै जनमत चाहिँ अब यो सानो दल 32 सिटे दलले काङ्ग्रेसलाई एमालेलाई खेलाइरहने, कहिले एउटाको काँधमा चढेर टुप्पोमा पुग्ने, अर्कोको काँधमा चढेर टुप्पोमा पुग्ने, यसरी नै अब जनमतको चाहिँ बेइज्जत हुने गरी यो कार्यकालभरि नै कहिले पनि भनौँ न पहिलो लेभलको भनौँ न सङ्ख्या भएको 88 सिट भएको पार्टी पनि कहिले पनि सरकार लिड गर्न नसक्ने, अब 79 सिट भएकोले पनि सरकार लिड गर्न नपाउने र 32 सिटले चाहिँ सरकार चलाउने, यो पार्लियामेन्ट्री डेमोक्रेसीको नै बदनाम हुने भयो भन्ने ढङ्गले जुन कुरा भइरहेको छ होइन, त्यस्तो मत बढेकोले होइन अब यो 76(2) नै होस् भन्ने एक किसिमको जनमत पनि छ। अब त्यो जनमतको अगाडि बाह्य शक्तिको दबाबले को आधारमा नै 76(3) अन्तर्गत नयाँ सरकार गठन गर्ने फैसला गर्न राष्ट्रपतिलाई त्यति सजिलो हुँदैन होइन। तर पनि अब विदेशको दलाली गर्न कुनै लाज घिन शरम नमान्ने मान्छेहरूले त्यो पनि गर्दैनन् नि भन्ने त छैन, त्यो गर्छन् भनेर नै प्रचण्ड चाहिँ म विश्वासको मत लिन अब यही 28 गते लिन्छु भनेर गइरहेका छन्। अब त्यो मत आएन भने पनि उनले फेरि त्यसमा अब निर्णय त भइहाल्छ, तर उनले सायद मुद्दा पनि हाल्लान् सर्वोच्च अदालतमा यो केपी ओलीको नेतृत्वमा बन्ने सरकारलाई रोक्नको निम्ति। त यिनै यो अहिलेको खेल हो र यसको पछाडि अरू धेरै विदेशी शक्तिको इन्ट्रेस्ट पनि होला। त्यसपछि बन्ने काङ्ग्रेस नेतृत्वको माओवादी पनि यस पनि अब यो रासोपा पनि जोडिएको सरकारले एमसिसी रोक्ने काम गर्छ, के अरे लागू गर्ने काम गर्छ, बिआरआई रोक्ने काम गर्ला, अब अरू इन्डो वेस्ट शक्तिको रणनीति अनुसार काम गर्ला भनेर उनीहरूले आशा पनि गरेको हुनाले यो बाह्य दबाब, बाह्य आवश्यकता, बाह्य शक्तिहरूको आवश्यकता, उनीहरूको दबाब र यहाँका नेताहरूको चाहिँ ताबेदारवादी प्रवृत्तिले गर्दा उनीहरू यो 76को 3 अनुरूप जाने पनि एउटा सम्भावना छ। त्यो सिद्धिएको छैन।
संसदमा एमालेका सांसदहरूको त्यो हताश मानसिकता देखिन्छ होइन, राजीनामा किन नदिएको भनेर, तर काङ्ग्रेसको सांसदहरूमा त्यस्तो देखिँदैन। यो शुक्रबार 28 गते हुने जो विश्वासको मत लिँदैछन्, यसमा काङ्ग्रेसको मत आउने सम्भावना पनि देखिन्छ भनेर अहिले विश्लेषण सुरु भएको छ कि
मतदान अनि मलाई चाहिँ काङ्ग्रेस पार्टीले अब कोहीले बिट्रे गरेर विद्रोह गरेर नि काङ्ग्रेसले उता साथ दिने कुरा त म त्यति धेरै पत्याउँदिनँ होइन। अब एका दुक्काले गर्नु एउटा कुरा हो। अब उनीहरूसँग अहिलेसम्म 73 सिट छ, 138 सिट पुर्याउन त 73मा 138 सिट पुर्याउन त त्यति धेरै भनौँ न 38 भनौँ लगभग 70 नै भनौँ 68 भोट जति चाहिन्छ।
काङ्ग्रेससँग त होइन तराई केन्द्रित दलहरूको समर्थन छ, राप्रपाको छ, अब रासोपाको हुने नै भइहाल्यो, माओवादी गए त पुग्यो नि,
होइन अहिले माओवादीसँग अहिले राप्रपाले साथ दिएको देखिँदैन, राप्रपाले साथ होइन अब त्यो पछि के होला होइन।
काङ्ग्रेसलाई त दिन्छ।
अब तर त्यसरी नै पुरै यो सरकारलाई नै टिकाउने गरी यो सरकारको पक्षमा मतदान हुन्छ भन्ने मलाई लाग्दैन।
एमाले बोयकट हुने डर बढिरहेको छ भन्ने छ नि, यसमा तपाईँलाई कुनै शङ्का छ कि छैन?
होइन त्यो अर्को हुनसक्छ। एउटा कुरा मैले जस्तो बाहिर अब यहाँ नेताहरू, काङ्ग्रेस नेताहरू जो पार्टीका नेताहरू छन् उनीहरूले त केन्द्र पार्टीको नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीबाट पनि निर्णय गरे 76को 2बाटै सरकार गठन हुनुपर्छ भनेर।
संसदीय दलले पनि निर्णय गर्यो, उनीहरूका नेताहरूले पनि त्यही वकालत गरिरहेका छन् होइन, अरू अरू उनीहरूका पक्षधरहरूले पनि त्यही भनिरहेका छन्। अब र यस्तो स्थितिमा चाहिँ नेपाली काङ्ग्रेसले नै देखिदेखि एमालेसँगको त्यो सहमति नतोड्ला। तर के भने निर्णय त काङ्ग्रेसले गर्नुपर्ने होइन नि, त्यो निर्णय त राष्ट्रपतिले गर्नुपर्ने हो। राष्ट्रपतिलाई त झन् सजिलो के छ भने काङ्ग्रेस पार्टीले मलाई चाहिँ 76-2बाट सरकार बनाउने निर्णय गर्नुपर्छ भनेर सार्वजनिक ढङ्गले पनि त्यो माग गरिरहेको छ। मैले त त्यो मैले मेरो उसले भन्छ अब विदेशीहरूको चलखेल आदि इत्यादि त भन्ने कुरा भएन, मेरो दिमागले चाहिँ दिएको, मेरो ब्रह्मले दिएको कि होइन 76-3 नै ठिक छ भन्ने दिएको, मैले त्यसमा निर्णय गरेँ, म पार्टीको पछि लागिनँ। पूर्ववर्ती राष्ट्रपतिहरू जस्तो जसले आफ्नै उनीहरूले राष्ट्रपति भए पनि पार्टीकै निर्णयलाई लागू गरे जस्तो गरेन, मैले आफ्नो विवेकको आधारमा काम गरेँ भनेर भन्ने एउटा झुठो दाबी गर्ने एउटा कुरा छ। अब बाहिर बाहिर चाहिँ ठुला नेताहरूले 76-2कै कुरा गरे पनि ग्रासरुट लेभलमा काङ्ग्रेसका मान्छेहरूलाई बुझ्ने हो भने मैले पनि हाम्रो पार्टी सूत्रबाट धेरै ठाउँमा बुझेँ त उनीहरूको तलका मान्छेहरू चाहिँ के भन्छ भने होइन यो 76-3बाटै बन्छ, यो काङ्ग्रेसकै सरकार बन्छ, अब यो
एमाले त चिढिने भयो नि त होइन, योबाट
लार्जेस्ट पार्टीको प्रधानमन्त्री नबनेर अब यो चाहिँ जहिले पनि उसले दोस्रो तेस्रो हुनुपर्ने किन भन्ने चाहिँ जनमत नेपाली काङ्ग्रेसभित्र छ। यो चाहिँ नेताहरूको होइन, यो काङ्ग्रेस जनतामा यो धारणा भएकोले अब यो धारणाको पनि प्रतिनिधित्व गर्दै अब एकापट्टि पार्टीको कुरा मानिन म स्वतन्त्र भएँ भन्ने पनि भयो, अर्कोपट्टि पार्टीलाई नै सरकारमा पुर्याउने सफल भएँ भनेर काङ्ग्रेसको जनमतको समर्थन पनि पाउने भए होइन।
फाइदा।
त यस्तो ढङ्गले अर्को कुरा प्रचण्डले लगाएको गुण तिर्ने पनि भए, बाह्य शक्तिले पनि त्यही दिशामा जाऊ भनेको छ, उनीहरूको पनि आज्ञा पालन हुने भयो।
अब माओवादी बेगर दुई तिहाई पुग्दैन, संविधान संशोधन पनि हुँदैन होइन।
यस्तो भएकोले जान
काङ्ग्रेसले सबै हाली मुहाली गर्न पायो, ठुला पदहरू होइन पायो भनेपछि काङ्ग्रेसलाई त यो सुवर्ण अवसर हो नि होइन।
ए होइन, यो काङ्ग्रेसको निम्ति त 76-3 अन्तर्गत सरकार बन्नु उनीहरूको निम्ति र बाह्य शक्तिको निम्ति पनि अनुकूल, किनभने इन्डो पश्चिमा शक्तिले पनि अहिले केपी ओलीको नेतृत्वको सरकार त अब खास गरिकन इन्डियाले रुचाउँदैन, पश्चिमाहरूले केपी ओली सरकारमा आए पनि उसले त्यति एतराज होइन नगर्ला, किनभने यो एमसिसी ल्याउने कुरामा काङ्ग्रेसको माओवादीको भन्दा पनि बढी भूमिका केपी ओलीको सरकारको एमालेको छ होइन। अब यो एमालेकै कार्यकालमा यो युवराज खतिवडा चाहिँ अर्थमन्त्री भएको टाइममा उनले एमसिसीको कुरा हेर्थे, त एमसिसीको सँगको सम्झौता संसदबाट पारित गर्ने कुरा चाहिँ सिफारिस गर्ने एमाले नै हो, अनि संसदभित्र त्यो एमसिसीको प्रस्ताव प्रवेश गराउनु पनि एमाले नै हो होइन। त्यसबेला माओवादीको सभामुखले नरुचेकाले मात्रै त्यो अगाडि नबढेको रोकिराखेको हो, त्यो त्यस्तो किसिमको हो।
अग्नि सापकोटाले रोकिराख्नु भएको थियो।
अनि पछि विरोध पास गर्ने बेलामा पनि अब एमालेबाट नेकपा एसमा माधव नेपालको पार्टीमा गएका 14 जना सांसदलाई खारिज गर भन्ने आन्दोलन गरेको 1-1.5 महिना भएको थियो, आन्दोलन गरिरहेको छ एमसिसीको विरोधमा, अहिले चुइक्क बोलेन र उल्टै अमेरिकी एम्बेसडरसँग 1-1.5 घन्टा कुरा गरेर तपाईँहरू पास गर्नुहोस् हाम्रो विरोध हुँदैन भनेर उनलाई आश्वासन दिएको पनि हो। र यो 76को फागुन 15 गते राति बेलुका पास भएपछि त्यसको 3 दिन कि 4 दिनपछि केपी ओलीले वक्तव्य निकालेर एमसिसी सम्झौता पारित भइसकेको छ, यसलाई राष्ट्रिय हितमा एकदम इमान्दारिताका साथ कार्यान्वयन गर्नुपर्छ भनेर वकालत गर्ने पनि एमाले नै हो। त्यस कारण एमसिसी ल्याउनेमा माओवादीको भन्दा बढी भूमिका एमालेको छ होइन, काङ्ग्रेसको जत्तिकै काङ्ग्रेसको भन्दा पनि बढी भूमिका छ एमसिसी पास गराउनमा एमालेको। त्यस कारण पश्चिमाहरूले उसलाई त रुचाउलान् नि, तर प्रचण्डलाई चाहिँ के गर्ने हो के गर्ने, त्यहाँ बाबु यो हाम्रो नारायण काजी जस्तो लीलामणि जस्तो छन्, बिहारको नजिकमा त चिनसँगको सम्बन्ध बिगार्नु हुन्न भन्ने पनि छन्, उनीहरूको दबावमा परेर प्रचण्ड नै प्रधानमन्त्री भयो भने बा खुसुक्क गरिदिइहाल्ने हो कि भन्ने किसिमको पनि कुरा भएकोले पनि यो समीकरण भत्किनेमा त्यसको एउटा भूमिका छ होइन। त्यस कारणले पछि कसरी जाने हो भन्ने कुरा यो मलाई लाग्छ यो अघि भनेका धेरै कारणहरूको आधारमा 76-3बाट जाने धेरै चान्स छ। अब होइन अहिले होइन पछि, अब अहिले जे हुनु भइसक्यो ल अहिले केही समय 76-2बाटै जाउँ, काङ्ग्रेस एमालेकै सरकार बनोस्, अनि चाँडै 2-4 महिना 5-6 महिनापछि फेरि अर्को खेल गरेर बदलौँला भन्ने पनि भूमिका हुन सक्छ, किन त्यसले पनि अस्थिरता नै ल्याउने हो। र यस्तो सरकार गएर न त देशमा आएका समस्यालाई समाधान गर्ने गरी संविधान संशोधन हुन्छ, न त यो अस्थिरता हट्ने काम हुन्छ, न त देशको आवश्यकता अनुरूप चाहिँ आर्थिक अर्थतन्त्रले गति लिन सक्छ, होइन? अब न त हामी बाह्य शक्तिको चङ्गुलबाट मुक्त हुन सक्छौँ, यो हुन सक्दैन। त्यही कारण यो जनताको आँखामा छारो हाल्ने प्रयत्न हो र यसमा कुन चाहिँ पक्ष जित्ने हो भन्ने कुरा हेर्न बाँकी छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।